भन्नु पायो भनेर प्याच्च पनि नभनिहाल्नु के। कुरा नबुझिकन भन्ने गर्छ नि मान्छेले। आफ्नो आँखामा भैँसी हिँडेको देख्दैन, अर्काको आँखामा जुम्रा। आफ्नो छोरीले छोराले जे गर्दा पनि राम्रो, जति गल्ती गरे पनि राम्रो, जस्तो काम गरे पनि राम्रो। तर त्यही काम अरूको छोरीले गर्दा, अरूको बच्चाहरूले गर्दाखेरि चाहिँ छी, फल्नाको छोरी यस्तो, ढिस्नाको छोरी यस्तो, फल्नाको बच्चा यस्तो भनेर नभनिहाल्नुहोस् के। किनकि पहिला आफू सही हुनु पर्यो। आफ्नो बच्चाहरूले के गरिरहेको छ, मेरो बच्चा ठिक छ कि छैन, ठिक छ कि छैन, पहिला त्यो हेर्नु के, अरूलाई प्याच्च भन्नुभन्दा अगाडि। किनकि सबैको पीडा हुन्छ, सबैको मन हो। भन्नु पाए रे भनेर अरूको बारेमा राम्रोसँग नबुझिकन प्याच्च चाहिँ नभनिहाल्नुहोस् के। किनकि उसको बच्चाको गल्ती मात्रै नहेर्नुहोस्, आफ्नो बच्चाको गल्ती पनि हेर्नुहोस्। आफ्नो बच्चाहरू सही छ कि छैन, ठिक छ कि छैन। मान्छेहरू हुन्छ नि, आफ्नो बच्चाले गल्ती गरेको देख्दैनन्, आफ्नो बच्चाको बोली वचन कस्तो छ, संस्कार कस्तो छ थाहा छैन। तर अरूको बच्चालाई भन्न पाएपछि, अरूको छोराछोरीलाई भन्न पाएपछि आँखा चिम्म गरेर भन्ने हो कि, ची तेरो छोरी त यस्तो रे, उस्तो रे, यस्तो गरे रे। त्यसैले पहिला आफू सही ठाउँमा बस्नुहोस्, आफूले राम्रो गर्नुहोस्, राम्रो सोच्नुहोस्। यदि आफू सही छ भने सबैलाई सही नै देख्ने हो, राम्रो नै देख्ने हो। आफै नै ठिक छैन, आफ्नो बच्चाहरू नै ठिक छैन भनेपछि उल्लेख अरूको बच्चालाई पनि मेरै बच्चा जस्तो त होला नि भनेर सोचिरहेको पनि हुन्छ कि। त्यसैले देखेको सबै सत्य हुँदैन, होइन? त्यही भनेर भन्नु पायो भनेर कसैको बारेमा सबै कुरा थाहै छैन नभइकन प्याच्च चाहिँ नबोलिहाल्नु ल। सो my dear friend, कस्तो लाग्यो कुन्नी मेरो विचार, कमेन्ट गर्नुहोस् ल। अनि मलाई फलो गर्नु भएको छैन भने नि फलो गर्नु ल। म यस्तै भिडियो हाल्ने गर्छु कि।